नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईँहरूमाझ उपयुक्त र महत्त्वपूर्ण विषयको भिडियो लिएर उपस्थित भएको छु। हुन त तपाईँले यो भिडियोको थम्बनेल र टाइटलमा हेरेर पनि पत्ता लगाइसक्नु भएको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँले थम्बनेल र टाइटलमा जे देख्नुभयो त्यही विषयमा विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउनको लागि म आजको यो विषयमा आइसकेको छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ भिडियोहरू, ज्ञानवर्धक भिडियोहरू, व्यावहारिकमूलक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईँले सो भिडियोलाई क्लिक गरेर भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आफूले आर्जन गरेको ज्ञानलाई तपाईँहरूले आफ्नो साथी समक्ष पनि सेयर गरेर पुर्याइदिनु हुन म अनुरोध गर्दछु। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्नु भने नबिर्सनुहोला। भिडियोलाई कहीँ कतै स्किप नगरिकन नकाटिकन हेर्नुहोला, किनभने मैले भनेका धेरै महत्त्वपूर्ण कुराहरू तपाईँले भिडियो स्किप गर्नुभयो, काट्नुभयो भने तपाईँ त्यो कुरा, त्यो भिडियोमा भनेको कुराहरू र त्यो ज्ञान लिनबाट अपुरो हुनुहुनेछ। अपुरो हुनुभयो यदि भने तपाईँले केही पनि गर्न सक्नुहुने छैन। अपुरो ज्ञान असाध्यै भयङ्कर हुन्छ। A little knowledge is a very dangerous thing भने जस्तै अल्पकारी विद्या भयङ्कर हुन्छ, खतरनाक हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर कहीँ कतै स्किप नगरिकन नकाटिकन हेरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। भक्त सज्जनवृन्द, जो साथीहरूले मेरो भिडियोलाई, जो भक्त सज्जनवृन्दहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, त्यसपछि गएर यो भिडियो मैले बनाएको प्रत्येक भिडियोहरूलाई हेर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्दै आराध्य देव श्री पशुपतिनाथहरूले सदैव रक्षा गरून् र सधैँ सदैव ईश्वर भगवान दाहिने हुन्। उहाँको मातापिताको, उहाँको जन परिवारको, उहाँको समेत दीर्घायुको कामना म भगवानसँग सदा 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 सर्वदा यही प्रार्थनाको साथ उहाँहरूको दीर्घायुको कामना गर्दछु। सुस्वास्थ्य, ऐश्वर्य र दीर्घायुको कामना गर्दछु। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूलाई यदि तपाईँहरूलाई शत्रुले असाध्यै दुःख दिए, शत्रुले तपाईँलाई बसी खान दिएन, उठी खान दिएन, केही गर्न सक्ने अवस्था वातावरण गराएन यदि भने सो समयमा शत्रुलाई कसरी परास्त गर्ने, शत्रुलाई कसरी तह लगाउने, तपाईँ आफू नबाजिकन शत्रुसँग तपाईँले झगडा नगरिकन, यदि तपाईँहरूले आफूले कुनै गाली गलौज नगरिकन शत्रुलाई तह लाउन चाहनुहुन्छ भने आजैदेखि यो मन्त्रको प्रयोग गर्नुहोस्। भक्त सज्जनवृन्द, यो गोरख सिद्ध गोरख शाबर मन्त्र रहेको छ। यसलाई तपाईँले कसरी सिद्ध गर्ने भन्ने विषयमा म तपाईँलाई बताउन गएको छु। यसलाई तपाईँले सबभन्दा पहिला यो स्क्रिनमा मैले मन्त्र दिनेछु, यहाँबाट तपाईँले पवित्र र शुद्ध भावले मन्त्र टिप्नुहोला। तपाईँले यो मन्त्रलाई आइतबार, मङ्गलबार, बिहिबार, शनिबार, यो चारवटा बारमध्ये कुनै एक बारलाई चाहिँ पवित्र भएर टिप्नुहोला। त्यहाँबाट टिपिसके पछाडि तपाईँले यो मन्त्रलाई आफ्नो पूजा कोठामा अथवा कुनै ठाउँमा, चोखो ठाउँमा रहेर, शुद्ध पवित्र ठाउँमा रहेर तपाईँले यो मन्त्रलाई 3 माला, 4 माला, तपाईँले जति सक्नुहुन्छ त्यति जप्नुहोला। अन्यथा त्यति पनि सक्नु भएन भने 108 पटक उच्चारण गर्नुहोला अथवा एक माला जप्नुहोला। त्यति गरिसके पछाडि यो मन्त्र पावरफुल हुन्छ, यो मन्त्र शक्तिशाली हुन्छ। त्यस पछाडि यसलाई कसरी प्रयोग गर्ने र कहिले यसलाई प्रयोग गर्ने, यो कुन बेलामा जप्ने, कुन बेलामा चाहिँ शत्रुकुललाई चाहिँ हामीले परास्त गर्नलाई के गर्ने भन्ने विषयमा म तपाईँहरूलाई यो पछाडि जानकारी गर्नेछु र पहिला मन्त्र दिनेछु। सतनाम आदेश, गुरुजीको आदेश, काल भैरव काली रात चले, भैरव आधी रात मेरा वीर बहादुर, मारा तस्का तीर, दुश्मनका दिया कलेजा चिर, अम्बर से छुटा तारा, अमुकका फटा कलेजा, सारा चले ईश्वर बाचा, मेरे गुरुका शब्द साँचा, श्रीनाथजीको आदेश आदेश। भक्त सज्जनवृन्द, मन्त्र तपाईँले देखिसक्नु भएको छ स्क्रिनमा। यहाँबाट तपाईँले सो मन्त्रलाई शुद्ध भाव र पवित्र भएर टिप्नुहोला। त्यस पछाडि जुन ठाउँमा तपाईले जसलाई परास्त गर्नु छ सो व्यक्तिको लागि तपाईले यो मन्त्रले त्यो अमुक भनेको ठाउँ जहाँ छ, जहाँ अमुकको कुरा गरिएको छ, त्यही अमुक भनेको ठाउँमा तपाईको शत्रुको नाम लिनुहोला। तपाईको शत्रुको नाम लिएर तपाईले त्यो शत्रुको नाम अमुक भनेको ठाउँमा शत्रुको नाम लिएर तपाईले यो मन्त्र शनिबारको राति 21 पटक मन्त्र जप गर्नुहोला। रात्रिको समयमा यो मन्त्रलाई तपाईले 21 पटक जप गर्नुहोला। शनिबारको राति यो मन्त्रलाई तपाईले 21 पटक रातिमा जप गर्नुभयो र जहाँ तपाईले अमुकको ठाउँ देख्नुभएको छ, अमुक शब्द देख्नुभएको छ, त्यो अमुकको ठाउँमा त्यो अमुक शब्दको सट्टामा तपाईले अमुक नभनिकन तपाईको आफ्नो शत्रुको नाम उच्चारण गर्नुहोला र मन्त्रलाई 21 पटक तपाईले जप गरिरहनु भयो यदि भने तपाईको शत्रु द्वाय हुनेछ, तपाईको शत्रु तह लाग्नेछ, तपाईको शत्रुलाई यस मन्त्रले पीडित बनाउनेछ, एकदम ऊ छटपट्नेछ, सो हालतमा उसलाई पुर्याउनेछ। त्यस कारणले तपाईले यदि तपाईसँग कुनै कुरामा दुश्मनी छैन यदि भने सामान्य पानी पँधेरो, साँध सँधियारी, सामान्य भनाभैरीको रूपमा भने यो मन्त्र प्रयोग नगर्नुहोला। किनभने तपाईले सामान्य भनाभैरीको रूपमा भएका, सामान्य घटनामा भएका, सामान्य कुराहरूमा भएका कुरालाई शत्रुताको रूपमा लिएर यसलाई म यसो गर्छु भने तपाईले एकदम रिसाएर आफू आवेगमा आएर यो मन्त्रको प्रयोग गरिदिनु भयो यदि भने यो गोरख शाबर मन्त्र भएको कारणबाट, यो गोरखनाथले चलाउने मन्त्र भएको कारणबाट भगवान गोरखनाथ तपाईँ उप लाग्नुहुनेछ र तपाईँको अनिष्ट हुनेछ। त्यस कारणले तपाईँले मन्त्र चलाउँदा, मन्त्र प्रयोग गर्दा कसरी गर्ने, के गर्ने भन्ने विषयमा पनि तपाईँले ध्यान दिएर राम्रोसँग बुझेर मात्र चलाउनु हुन अनुरोध गर्दै आजको बसाइबाट तपाईँहरूमा ओजेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।